13औं संस्करणको अन्तर्राष्ट्रिय साहसिक याक अट्याक साइकल दौड प्रतियोगिता बेसीसहरबाट सुरु भएको छ। प्रतियोगितामा यस वर्ष 20 जना विदेशी सहित 5 जना नेपाली सहभागी भएका छन्। प्रतियोगिताको सोमबार बेसीसहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले उद्घाटन गर्नुभयो। यस्ता प्रतियोगिताले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने मेयर अर्यालको विश्वास रहेको छ।
पर्यटकीय हिसाबमा अत्यन्तै महत्त्वपूर्ण देश हो। पर्यटनको विकासबाट मुलुकको सहज रूपमा विकास गर्न सकिन्छ। पर्यटनका सम्भावनाहरू मुलुकले धेरै बोकेको कारणले धेरैभन्दा धेरै पर्यटक भित्र्याउने उद्देश्यले सन् 2020लाई पर्यटन वर्षको रूपमा नेपालले चाहिँ मनाउने र पर्यटकहरूलाई चाहिँ नेपाल भित्रनको लागि आह्वान गरेको सन्दर्भमा आज याक एट्याक 2019 अन्तर्गत यो माउन्टेन बाइकिङ वर्ल्ड वाइड यो संस्था जसले ल्याएको छ, यसले नेपालको पर्यटनको विकासका निम्ति कोसे ढुङ्गाको रूपमा काम गर्छ भन्ने मैले विश्वास लिएको छु। 12वटा भन्दा बढी देशका साइकल चलाउनेहरू आज बेसीसहर नगरपालिका वडा नम्बर 7 को कैरी कुनाबाट भुजुङ गलेगाउँतर्फ यो रुटमा लाग्नुभएको छ।
प्रतियोगीहरू पहिलो दिन 30 किलोमिटरको दूरीमा लमजुङ सदरमुकाम बेसीसहरदेखि घलेगाउँ, भुजुङ, घनपोखरा हुँदै पुनः बेसीसहर फर्किएका छन्। उनीहरू दोस्रो दिन बेसीसहरदेखि हिमाली जिल्ला मनाङ सदरमुकाम चामे पुग्नेछन्। मनाङको चामे हुँदै माथिल्लो मनाङ, थोराङ फेदी, मुस्ताङको कागबेनी हुँदै कालापानी पुगेर प्रतियोगिता टुङ्गिनेछ। बेलायती फिल इभान्सको आयोजना र माउन्टेन बाइक कम्पनीको व्यवस्थापनमा प्रतियोगिता चलाइएको हो। उच्च हिमाली क्षेत्रमा यसरी साहसिक यात्रा गर्दा शारीरिक स्वस्थता, मनोरञ्जनसँगै पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने प्रतिस्पर्धीहरू बताउँछन्। विगतमा 10 दिनसम्म हुने यस प्रतियोगिता हाल 5 दिनको हुने गरेको छ। प्रतियोगितामा 12 देशका महिला र पुरुष गरी 20 प्रतियोगी र 5 जना नेपालीले सहभागिता जनाएका हुन्। प्रतियोगितामा विजेता मध्ये प्रथमले नगद 1 लाख, दोस्रोले 50,000 र तेस्रोले 30,000 नगद प्राप्त गर्नेछन्। संसारभर चिनाउने यस प्रतियोगिताले नेपाल भ्रमण वर्ष 2020लाई समेत सहयोग पुग्ने व्यवस्थापन पक्षको दावी छ।
अनि हाम्रो यो वर्षको 13औं याक अट्याक चाहिँ अब यो वर्षमा चाहिँ एडिसनली हाम्रो बेसी सहरमा एउटा रेस स्टेज पनि छ। बेसी सहरबाट स्टार्ट भएर माथि घलेगाउँबाट अलिक तलबाट घुम्दै हाम्रो 30 किलोमिटरको दूरीको रेस रहेको छ बेसी सहरमा पनि। अनि हामी बेसी सहरमा रेस सकेपछि चाहिँ अनि हामी पहिलो गत वर्ष जस्तै हामी अन्नपूर्ण सर्किटको लागि निस्किन्छौँ। स्पेसली हाम्रो नेपाल टुरिज्म बोर्डको सहयोगमा हामीले चाहिँ अब आउने गत वर्षको लागि 2020 टुरिज्म इयरको लागि स्पेसली हामीले प्रमोसनको लागि हामीले भिडियोहरू पनि बनाउँदैछौँ र त्यसलाई बढी मान्यता दिएर हामीले अब 2020मा चाहिँ अझै भव्य गर्ने लागेका छौँ। यही वर्षबाट हामीले सुरु गरिसकेका छौँ 2020 भिजिट नेपाललाई सक्सेस गर्नको लागि पनि।
प्रतियोगिताका लागि नेपालको उच्च हिमाली क्षेत्र उत्तम भएकाले पनि प्रत्येक वर्ष नेपालमा प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाइरहेको छ।